पछिल्लो 24 घण्टामा भएको लगातारको वर्षा र बाढीले ठूलो जनधनको क्षति गरेको छ। बाढी र पहिरोको प्रकोपबाट कोशी, बागमती र मधेस प्रदेश गरी अहिलेसम्म कुल 66 जनाले ज्यान गुमाएका छन् भने 60 जना घाइते तथा 69 जना अझै बेपत्ता छन्। सबैभन्दा धेरै क्षति बागमती प्रदेशका जिल्लाहरूमा भएको छ। शनिबार गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले पत्रकार सम्मेलन मार्फत विभिन्न स्थानमा भएको क्षतिको विस्तृत जानकारी गराएका छन्। बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। उपत्यकाभित्र काठमाडौँमा 9 जना, ललितपुरमा 18 जना र भक्तपुरमा 5 जनाले ज्यान गुमाएका छन् भने उपत्यकामा कुल 11 जना घाइते भएका छन्। उपत्यकाका 3 जिल्ला बाहेक बागमती प्रदेशमा 23 जनाको मृत्यु भएको छ, जहाँ 35 जना घाइते र 40 जना बेपत्ता भएका छन्। कोशी प्रदेशमा 8 जनाको मृत्यु भएको छ भने 4 जना घाइते र 8 जना बेपत्ता भएका छन्।